नमस्ते, म लोकमान गुरुङ, स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि म स्वर्गीय मना दिदीको सेकेन्ड दिनको पूजा या आर्गुङको प्रोग्राम लिएर उपस्थित भएको छु। स्वर्गीय मना दिदीको आत्माले चिर शान्ति मिलोस् भनेर सम्पूर्णले बुद्ध भगवानसँग प्रार्थना गरौँ र भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्नु नभुल्नुहोला।
25 किलो
25 किलो
कुनातिर बाल्नु अरे? कुनातिर बाल्यो भने यो हात पोल्दैन।
पहिला माथि बाल्नु।
हाम्रो फुपू फानीहरूको के अरे छोरीहरू है।
छोरीहरू। मेरो सोल्टिनीहरू भन्नु आएको न।
मेनली एकजना मात्रै के अरे भाउजू पऱ्यो, बाँकी सबै।
नमस्ते हो।
ल दिदी नमस्ते। बाँकी चाहिँ सोल्टिनी दिदी, सोल्टिनी बहिनी, उहाँ पनि मेरो भाउजू हुनुहुन्छ। सबैलाई नमस्ते छ एकमुष्ट है, सबैलाई एकमुष्ट नमस्ते छ। ल मेरो तपाईँहरू सधैँभरि यसरी नै हाँसेर फुलेर है, खुसी रहेर एकदम सधैँ सधैँ यस्तै रहेर है। हजुर। यो चेलीबेटीहरूको फलफुल हो। ढामटोम भिम चुलाई नै तमगिर तो भिम चुलाई चुलाई तो भिममा ढामटोम भिम त रे।
ढोबा।
हाँ?
ढोबा।
ढोबा अनि दिदी हामीले ढामटोम भन्छ, गुरुङ भाषामा ढामटोम हो भन्छ।
खोइ हामी त
थोरै हाल्नु। सानो सानो प्लेट भात खाएको। ए ल नमस्ते बहिनी।
राइट टाइममा।
ओ भाइ, हजुर आयो।
यहाँ त खोर्सानी किन्नै पर्छ, माथि लाङमा छ।
खाइसके रहेछ तर पनि फेरि है। हाम्रो सीता बहिनीले झन् हिजोदेखि धेरै भएको। आज त हामी गएको छैन, केही हुँदैन। हिजो त हामी गएको गर्मी भएर होइन बहिनी? दिएन के हो खानै? खानै नदिए जस्तो छ, त्यही भएर। ल एमनी खाना खानु है, मिठो नभए मिठो गरेर खानु।
मिठो छ बाबु, मिठो रहेछ।
राति किन पानी खानु मिठो गरेर।
फेरि राख्दै किन काट्छ मामालाई।
ल, उहाँ घर परिवार, छोरी चेली दुईजना, गाईहरू सबै मिलेर अब यो लास्ट बत्ती हजुरहरूले गएर एकदम बत्ती साथ।
यो चाहिँ कसरी गरिन्छ त भन्दाखेरि चाहिँ अब एउटा बत्तीलाई चाहिँ पञ्चबुद्ध, पञ्चज्ञान र पञ्चज्योतिको स्वरूप, उसबाट चाहिँ उहाँले चाहिँ दान गर्ने आउँछ। यो पञ्चबुद्ध र पञ्चज्ञानको उहाँले चाहिँ बोध भई उहाँले पनि अमिताभ बुद्धको वनमा चाहिँ जन्म लिन सकोस्, जन्मिन सक्ने त्यो सौभाग्य प्राप्त गराउने यस्तो विधि आउँछ। यसरी नै यो छ्याङ्बरको पाठ चाहिँ हुन्छ। त्यस कारणले पनि यो छ्याङ्बर भनेको चाहिँ पाठ चाहिँ कति हाम्रो पितृको लागि चाहिँ कति महत्त्वपूर्ण रहेछ भनेर चाहिँ तपाईँ हामीले बुझ्नु पर्यो। त्यस कारणले पनि तपाईँ लामा गुरुहरूले मात्रै यो पाठ गरेर, यो लामा गुरुहरूले मात्रै मन्त्र पढेर चाहिँ हाम्रो पितृले मुक्तिको मार्ग पाउने भन्ने पनि अलिकति मनमा चाहिँ त्यस्तोहरू सोच्यो भने चाहिँ अब भर्दोको अवस्थामा चाहिँ सबै आज बिहान मैले भनेअनुसार चाहिँ उहाँ तपाईँको मनमा के सम्झिराखेको छ भन्ने चाहिँ त्यो सब थाहा पाउन सक्ने शक्ति हुन्छ भन्छ। त्यस कारणले पनि तपाईँ हामी चाहिँ के त्यो 40 पदपछि चाहिँ ल यो आजको दिन यो पुण्यको बलले हाम्रो यो पृथ्वी।
यो बेला हल्ला गर्ने होइन के? आएपछि हल्ला गर्ने। सुट दिने बेला कहिले हल्ला गर्नु हुँदैन। नबोल त, साँच्चै भनेको।
लामा गुरुहरूले हतायो भनेर अलिक ढिलो ढिलो गर्नु होला। अलि छिटो छिटो हात चलाउनुहोस् है हजुरहरूले। स्वरै ननिकाल्ने के हो? आमाहरू त अलि भएन हौ। आमा रानी छोरी ज्वाइँ पहिला बन्नु न, यहाँ लामागुरुहरूले एकछिन टाँसी गर्छ, अनि टाँसी गरेपछि बल्ल तपाईँहरूको काम गर्नु होला के। अलिअलि थोरै थोरै चामल दिनुहोस् त हजुर। ल, चामल। उता कटोरीमा चामल छ क्या, उतापट्टि हेर्नुहोस् त। हो त्यहाँ। थोरै दुई तिनवटा, दुई तिनवटा, दुई तिनवटा गेडा चामल दिनुहोस् त सबैलाई उतापट्टि। ल, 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 सब भाँडामा न भाँडामा।
हजुर। कान्छा नि।
ल, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
पहिला सम्पूर्ण इष्टमित्रमा नमस्कार। आज हाम्रो यस ताम्राकोट तमु समाजको सदस्य स्वर्गीय श्रीमती मनाकुमारी गुरुङको पितृकार्यको आखिरी दिन, आज चोखौनी दिन। त्यस कारणले गर्दाखेरि दुःखबाट आज हामी सुखको दिनमा लागेको छौँ।
यस्तो दुःखको घटनाहरू कसैको माथि नपरोस्। सधैँभरि अब सुखै सुख। परिवारलाई खाता लगाएर आशीर्वाद दिनेछौँ।
दुर्गा। त्यो त भाग्यो नि, पछाडि ठाउँ छैन।
र घरबाट काँडेकोट तमु समाजलाई केही रकम। धन्यवाद।
दिव्या गुरुङ। पुष्पा गुरुङ। आमालाई। ममता गुरुङ, पुष्पा, हाम्रो बिर्सिन सक्छ हाम्रो। आइता कुमारी। नभन्नु है, भन्नु। भन्नु है।
पर्दैन। पर्दैन हामीलाई त।
नछु अपने आमा।